जुन अहिले हाम्रो पाथिभरामा केबुल कार राख्ने भन्ने कुरा यहाँले सुन्नु नै भयो होला होइन?
पाथिभरा।
अहिले रक्तपात नै मचिरहेछ। अहिले एक पक्ष राख्नुपर्छ भन्ने पक्ष पनि छ, राख्नु हुँदैन भन्ने पक्ष पनि छ। गुरुलाई चाहिँ के लाग्छ, त्यहाँनिर पाथिभरामा केबुल कार राख्नु सही हो या गलत?
अब यस्तो, अब अहिलेको जेनेरेसनमा चाहिँ के भन्छ भन्दा विज्ञान नै अगाडि छ भन्छन् जति पनि मान्छेले होइन। अब विज्ञानको प्रविधिमा अब किन 18-12 घन्टा हिँडेर चाहिँ जानु, बुढाबुढी वृद्धहरू केबल कारमै भए चाहिँ हिँडौँ, विकास वृद्धि पनि हुन्छ, बिजनेसम्यानहरूको चाहिँ कुरा। अब किंवदन्ती अनुसारको कुरा गर्दाखेरि चाहिँ त्यहाँ केबल कार चाहिँ अलिकति बेफाइदा भन्दा के हो, दुर्घटना हुने नराम्रो चिज, त्यो चाहिँ अस्तित्व नै माता पाथिभराको चाहिँ जुन त्यो अहिले छ नि
होइन, केही प्राप्ति पनि सजिलैसँग प्राप्ति पनि हुँदैन होला नि त गुरु, होइन?
त्यो हुँदैन नि। भगवान् पाउनुलाई त धेरै कठिन छ नि, व्रत बस्नुलाई नै तपाईँको कति कठिन छ। एक दिन व्रत बसेर त हेर्नु, भगवान्को नाममा तपाईँ एक दिन व्रत बसेर त हेर्नु अनि कति कष्ट हुँदो रहेछ तपाईँले त्यहाँबाट थाहा पाउनुहुन्छ। जुन त्यो केबल कार राख्ने विषयमा चाहिँ त्यहाँको अस्तित्व नै मेटाइदिने चाहिँ जुन एउटा खेलबाड हो, त्यो चाहिँ यो राज्यकै खेलबाड हो, त्यो असम्भवको कुरा हो।
राज्यकै खेल भइरहेछ
माथि माता पाथिभराले यदि सुन्नुभयो भने, चाहनुभयो भने केबल कार रद्द पनि हुन्छ, हुँदैन, बन्दैन।
र त पनि
यदि साक्षात माता पाथिभरा हुनुहुन्छ भने त्यहाँ केबल कार बनिँदैन, बन्ने पनि
बनिँदैन। यति तपाईँको भनाइ चाहिँ यदि पाथिभरा देवीमा यदि शक्ति छ भने केबुल कार त्यहाँनिर रहँदैन भनाइ हो?
रहँदैन, त्यहाँ रहँदैन।
भनिसके पछाडि हामीले कसरी बुझौँ यो अहिले तपाईँको मनोकामनामा केबुल कार छ, मनोकामनामा खासै शक्ति छैन भनाइ हो?
होइन, यस्तो हो त्यहाँ भनेको नै चन्द्र, अब चन्द्र मनोकामना भनेको त शताब्दीको कुरा।
चन्द्रगिरीमा केबुल कार छ।
अब त्यहाँको बासिन्दाहरूले अलिकति खोला नालाको कारणले गर्दाखेरि पनि, असहजको कारणले गर्दाखेरि पनि, विद्यार्थीको लागि पठन पाठनको लागि पनि यता तलै आउनुपर्छ नि त। त्यही कारणले गर्दाखेरि त्यो केबल कार बन्यो, त्यहाँको पब्लिकहरूले माता मनोकामनाले असर पर्दैन भनेर त्यहाँ वास्ता भएन होइन। त्यहाँ वास्ता नहुनेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले विरोध पनि गरेन। अब जस्तो कि अब माता पाथिभरा भनेको त यहाँ त विश्वले अब पहिल्यैदेखि नै किंवदन्तीमा पहिल्यैदेखि नै त्यही आएको हो नि। अब चन्द्रगिरीको कुरा गरौँ, चन्द्रगिरी पनि अहिले केबल कार भएको ठाउँमा त्यहाँ महादेवको स्वयं उत्पत्ति भएको ठाउँ त होइन नि, त्यो त थापना गरेर राखेको बिजनेसम्यानले। अहिले त्यहाँको भक्त श्रद्धालु भक्तजनहरूलाई चाहिँ आफूले घरबाट लगेको पो चोखो निदो हुन्छ त, त्यहीँ गएर जबरजस्ती किन्नु लगाउँछ, त्यो पनि एउटा के अरे धर्म हो त? जबरजस्ती लग्यो त्यो धर्म हो, त्यो त व्यापार हो, त्यो त एउटा
धार्मिक स्थलमा नै अहिले के अरे राज्यले एउटा धार्मिक स्थललाई नै राज्यले अलिकति गर्दैछ, तर धर्मगुरुहरू चाहिँ यो विषयमा किन बोल्दैनन् भने त्यहाँका स्थानीयहरूले अलिकति गुनासो पनि गरेका छन्।
हो। अब राज्य, अब गणतन्त्रको राजाहरूले यसरी पेल्छ नि, जब हिन्दूलाई यसरी मठ मन्दिरले यसरी पेल्छ नि, तब गणतन्त्र यो अन्त्य हुने दिन हो कि। अब राजा फर्किन्छ। अब यसो गरेर हेप्यो भने, गणतन्त्रले हेप्यो भने अब राजा फर्किन्छ। हेरी मात्रै बस्नु न, राजा विष्णुको अवतार हो होइन, राजा स्वयं भगवान हुन् होइन। किन राजाको तस्बिरहरू राखेछ त पशुपतिमा? राजा नबनेको भए पशुपतिमा राख्थ्यो। हामी सर्वसाधारणको पशुपतिमा राखेको छ, कुनै नेताको पशुपतिभित्र राखेको छन् शालिग, नेताको कुनै राखेको छ? राखेको छैन।
प्रजातन्त्र दिवसको दिनमा राजाले एउटा वक्तव्य दिएका छन्, सुन्नुभयो कि भएन?
मैले सुनेको थिएँ।
अब देश बचाउनुको लागि चाहिँ जनताहरूले चाहिँ सहयोग गर्नु पऱ्यो जनता।
अब गणतन्त्र राजाहरूले यस्तै यस्तै अब देवी देवताको नाममा अब देवी देवतालाई नै अहङ्कार गर्नु थाल्यो भने यो गणतन्त्र अन्त्य हुन्छ, 100% अन्त्य हुन्छ। ढिलो चाँडो हो तर अन्त्य हुन्छ। राजा राजाकै ठाउँमा आउँछ।
अब युद्ध अब पाथिभराबाट नै सुरु भयो भनेर भन्छन्, यहाँलाई चाहिँ के लाग्छ? अहिले हुन पनि हिजो 12 जना प्रहरीहरू
यो युद्ध मेरो भनाइमा चाहिँ
के अरे घाइते हुनुभएको छ, यहाँले सुन्नुभयो होला, गोली नै चलेको अवस्था छ।
हामी नेपाली दाजुभाइ हो, मर्ने विदेशी मर्ने होइन, नेपाली दाजुभाइ नै मर्ने हो। माता पाथिभराले पनि क्षमा माग्छु म माता पाथिभरालाई। त्यहाँको युद्ध त्यहीँसम्म मात्रै रहोस्, केबल कार नबन्नुहोस् र त्यहाँको युद्ध काठमाडौँमा चाहिँ नसरोस्। काठमाडौँमा सर्यो भने त फेरि तहल्का मच्किन्छ नि, कति मर्छन्, कति घरबार टुटिन्छन्। अब पहिला माओवादीले कति युद्ध गर्दा सर्वसाधारण मरेको थियो नि, मर्ने त सर्वसाधारण नै मर्ने हो, नेता त मर्दैन। नेताले त सर्वसाधारणले नै गएर चाहिँ ए तिमीहरू जुधै भन्ने हो, नेता त मरिँदैन।
पाथिभरामा केबुल कार राख्नका फाइदा के के छ? फाइदा त अब छैनन्, खासै भन्नुपर्दा बेफाइदाहरू खास के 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 देख्नुहुन्छ गुरु?
अब यस्तो हो, तपाईँ अब फाइदा र बेफाइदा भन्नुहुन्छ, त्यहाँको अस्तित्व नै रहँदैन के केबुल कार राख्यो भने अस्तित्व नै रहँदैन। जुन अस्तित्व थियो, त्यहाँको माटो थियो, त्यहाँको सुगन्ध थियो, त्यहाँको अस्तित्व थियो, त्यो अस्तित्व नै मेटिन्छ त। अनि पाथिभरा घरमै पाथिभरा हुन्छ त नि, त्यहाँ केबुल कार राख्यो भने त तपाईँको घरमा एउटा मूर्ति ल्याएर राखेर यो माता पाथिभरा सकिगयो नि त।
यिनै माने भइहाल्छ।
त्यहाँको अस्तित्व भयो त, अस्तित्व भएन। त्यहाँ माता पाथिभरामा किंवदन्ती भन्छ, त्यहाँको एउटा सिक्का ल्यायो भने त्यो जुन तपाईँले यहाँ काठमाडौँ सिटीमा ल्यायो भने त्यो सिटी नै बगेर जाने भन्ने किंवदन्ती छ। त्यहाँको सिक्का कसैले पनि लिँदैन, छुँदैन त्यहाँको सिक्का, जुन त्यहाँको त्यति अस्तित्व छ। त्यहाँको रगत काटेर बलि दियो भने त्यहाँ बलि त्यो रगत नै त्यहाँ देखिँदैन भुइँमा, त्यति शक्तिशाली हुनुहुन्छ माता पाथिभरा। त्यहाँको जुन त्यहाँ दर्शन गर्ने भक्तहरू मनमा चिताएको कुराहरू त्यहाँ धेरै पुरा भइरहेको देखिन्छु मैले।
त्यो आन्दोलनले भव्य रूप अर्कै रूप लिन लाग्यो क्या गुरु, तर राज्यले चाहिँ किन सुन्दैन?
नलियोस्, त्यो रद्द हुन्छ। त्यो तपाईँ ढुक्क राज्य त राज्य नै अब यहाँ अब मठ मन्दिरतिर सबै भएका मठ मन्दिर सबै नमान्नु भनिरहेको छ त, राज्य नै गणतन्त्रको राज्यहरू नै अब त्यस्तो छ त। हाम्रो हिन्दू धर्म, हाम्रो हिन्दू धर्म यति शक्तिशाली, यति पावरफुल छ कि अहिले देशको विदेशमा राष्ट्रले हाम्रो अन्तर्राष्ट्रिय राष्ट्रले मानिरहेको छ। अब जस्तै कि अमेरिकाले मानिरहेको छ, चाइनाले मानिरहेको छ, चिनले मानिरहेको छ, अब उता के अरे अफ्रिकनले मानिरहेको, अफ्रिकनमा त अझ होम होमादि गरिरहेको छ अफ्रिकनहरूले। अनि हाम्रो हिन्दू धर्म त्यति शक्तिशाली छ क्या। हिन्दूमा, हाम्रो हिन्दूमा हाम्रो हिन्दू धर्ममा हाम्रो चेलीबेटीलाई हामी भगवान मान्छौँ होइन, श्रीमतीलाई श्रीमान श्रीमतीलाई शिव पार्वती मान्छौँ होइन, बाबुआमालाई आमा बाबुलाई भगवान मान्छौँ होइन।
हो मान्छौँ।
मुस्लिममा के भन्छ थाहा छ?
के भन्छ,
अब तपाईँ आफै विचार गर्नु।
वृद्धि नजरले हेर्छ, लगाउँछ त्यहाँनिर
अब म भन्दिनँ होइन, म केही पनि भन्दिनँ होइन, तर छुट्टै आफ्नो छुट्टै धर्म छ होइन, तर हाम्रो हिन्दू धर्म जस्तो चाहिँ अरू धर्म चाहिँ हुँदैन के।
हुँदैन है। जस्तै गुरु दुर्गा प्रसाईले के भनेका छन् भने पाथिभरामा जब केबुल कार राख्ने व्यक्तिको उनकै भाषामा भाषा साबटी लिएर भन्नुपर्दा पाथिभरामा केबुल कार राख्ने व्यक्तिको त्यही अन्त्येष्टि हुन्छ भनेर भनेका छन् नि, के हो?
किनभने
सत्य हो, सत्य नै हो है।
यो त सत्य नै हो, ढिलो चाँडो यो त सत्य नै हो। देवीले पुकार्नुहुन्छ, देवीको यति शक्तिशाली देवी हुनुहुन्छ, यो त सत्य नै हुन्छ, यो असत्य होइन। यो बोलेको ख्याल ख्याल बोलेको होइन, यो कुनै
दुर्गा प्रसाईले भनेको कुरा सही हो।
दुर्गा प्रसाईले भनेको कुरा नै सही हो। उहाँ पनि भगवानको नै आस्था गर्नुहुन्छ, भगवान्लाई नै मान्नुहुन्छ, उहाँले पनि भगवान्लाई राम्रोसँग मान्नुहुन्छ उहाँले पनि।
मृत्यु हुन्थ्यो भने त
नै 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 ढिलो चाँडो भगवान्ले
नै ढिलो चाँडो त जसको पनि मृत्यु त अवश्य पनि छ नि।
नै नै त्यस्तो त्यस्तो यस्तो यस्तो जुन कालगतिमा मर्नु र अकालमा मर्नु भनेको धेरै फरक हुन्छ नि। यो तिनीहरू भनेको अकालमा मर्ने हो, कालगतिले मर्नु भनेको र अकालमा मर्नु भनेको त धेरै डिफ्रेन्ट हुन्छ नि।
केबुल कारका ठेकदार भनेर त चन्द्र भण्डारी हुन्। चन्द्र भण्डारीले नेपालमा धेरै ठाउँमा केबुल कार राखिसकेका छन्, तर जस्ताको तस्तै छन्, तर श्राप उनलाई कसैको पनि लागेको छैन।
अब
12जना प्रहरी नै घाइते भइसक्यो, 12 जना हिजो।
अनि बिस्तारै बिस्तारै देखाउने हो, भगवान्ले एकैचोटि देखाउने हो, जादुको छडी हो र।
त्यहाँनिर गुरु मैले एउटा कुरा सुने,
भगवान्ले सबै चिजलाई, अधर्मीलाई धर्मलाई, अधर्मलाई धर्मलाई, सबैलाई भगवान्ले एक नासले हेरिरहेको छ। त मेरो मन्दिरमा नआइजै भन्दैन भगवान्ले, तर हिसाब गुणा गरिरहेको हुन्छ भगवान्ले माथि बसेर। भगवान अदृश्य छ, निरञ्जन छ, निराकार छ, शून्यबाट आएको।
एउटा कुरा गुरु, जुन काठमाडौँमा यो विद्यार्थीहरूले आन्दोलन गरेका थिए, 2 जना विद्यार्थीहरू मरे होइन, एउटा सानो जब खुट्टामा गोली लाग्दा उनीहरूको मृत्यु भयो। जुन पाथिभरामा त्यतिसम्म आन्दोलन भयो, छाती नै छेडेको छ, पछाडि यत्रो मना भ्वाङ परेको छ, तर ती व्यक्तिहरू मरेका छैनन्। पाथिभराको साँच्चीको शक्ति नै छ, शक्तिले गर्दा नै हो।
यो त शक्ति हो, यो त पाथिभराको शक्ति नभइदिएको भए त्यस्तो हुन्थ्यो? हेर्नुहोस् न, आफै अनुमान गर्नुहोस् न कति शक्ति रहेछ पाथिभराको। चलाएर मात्रै हेर्नुहोस् न, छुवाएर मात्रै हेर्नुहोस्, पाथिभरालाई नराम्रो शब्दले बोलेर मात्रै हेर्नुहोस् न तपाईँहरूले के कस्तो हुँदो रहेछ तपाईँहरूको घर गृहस्थीमा। तपाईँलाई नहोला, तपाईँको घर गृहस्थीमा हुनु र तपाईँलाई हुनु एउटै होइन।
हो,
तपाईँलाई नहोला, तपाईँको दिन दशा ग्रहले बलियो होला, र तपाईँको परिवारलाई त हान्छ नि, हान्छ तपाईँको परिवार।
छैन, गएको छैन, तपाईँ पनि जानु भएको छैन, म पनि गएको छैन, मैले पनि सुनेको।
न गएको छैन न पाथिभरा।
पाथिभरामा दुईवटा, एउटा कान्छीबाट पाथिभरा र जेठी पाथिभरा रहेछन् होइन।
छन्।
कान्छी पाथिभराको दर्शन गरिसके पछाडि न
पाथिभरा जेठी पाथिभराकोमा चाहिँ दर्शन गर्छन्।
जेठी पाथिभराको दर्शन गर्न जानु पर्दो रहेछ। तर कान्छी केबुल कार राखिसके पछाडि त्यो कान्छी पाथिभरालाई नागेर मात्रै जानु पर्दो रहेछ होइन। एउटा जिज्ञासा मात्रै क्या गुरु, मैले नबुझेको कुरो।
म
अब तपाईँहरू त एउटा धार्मिक गुरुहरू हुनुहुन्छ होइन, त्यहाँनिर यस्तो भइरहेछ, तपाईँहरूको चाहिँ आवाज किन आएन बाहिर?
केबल कार राख्ने साटोमा चन्द्र भण्डारी यदि धर्माती छ भने कुनैमा अपाङ्गलाई व्हिल चेयर छैन होइन, सेवा सुविधा नै
होइन, केबुल कार नै राख्नुहोस्, तर रोल्पा रुकुम जुम्ला हुम्लातिर राखिदियोस् न भनेर भनाइ क्या गुरु।
हो। रुकुम रोल्पातिर तपाईँको त्यहाँ गाडी पुगेको छैन, औषधि पुगेको छैन होइन, मेडिकल प्रशासन पुगेको छैन। त्यस्तो ठाउँमा मेडिकल लगेर राखिदियोस्, हस्पिटल लगेर राखिदियोस्, बाटोघाटो राम्रो बनाइदियोस्, हुम्ला जुम्ला कर्णालीतिर राम्रो बनाइदियोस् न त्यतातिर।
अब गुरु त्यहाँनिर जतिपय यो पाथिभरामा केबुल कार राख्नु हुँदैन भन्ने व्यक्तिहरूले जति आन्दोलन गरेका छन् नि, त्यो आन्दोलन चाहिँ मात्र पैसाको लागि मात्र हो, पैसा नपाएर मात्र आन्दोलन गरेका हुन् भनेर भन्छन् नि।
नै त्यस्तो होइन, त्यो एकदम गलत कुरा हो। यो जुन जहाँ तपाईँको घरमा कसैले भत्काउन आयो भने तपाईँलाई रिस उठ्छ उठ्दैन, तपाईँ त्यसको विरोध गर्नुहुन्छ नि।
गर्छु म त,
तपाईँको घर भत्किसक्यो, तपाईँको अस्तित्व रह्यो रहेन नि।
रहेन
हो, त्यहाँको पैसामा दाजेको होइन नि उनीहरू।
नै मुआब्जा त देला नि त गुरु। त्यहाँनिर जति पाथिभरामा केबुल कार राख्ने ठाउँमा जहाँ जहाँ क्षति भयो त्यसको ठाउँमा अर्को ठाउँमा देला नि त सरकारले।
अब त्यस्तो विभिन्न यादवको किसिमको म तान्त्रिक हिसाबले गर्दाखेरि म त्यो राजनीतिक भाषामा चाहिँ म त्यो कोट्याउँदिनँ होइन। त्यो विभिन्न किसिमको होला राजनीतिमा पनि, अब भित्रभित्र के के होला म त्यो भित्र चाहिँ जान्न चाहन्न होइन। तापनि मेरो बुझाइमा चाहिँ त्यहाँको जुन बासिन्दाले हाम्रो अस्तित्व नै मेटिन्छ, अस्तित्व नै रहँदैन। त्यहाँको बासिन्दाले मात्रै होइन कि जुन नेपालमा जति पनि बसोबास गर्दै आएको नेपाली भित्र गर्वमा म नेपाली हो भन्नेले चाहिँ जुन हाम्रो नेपाली यो अस्तित्व रहँदैन भन्नेले चाहिँ विरोध नै गरेको हुन्छ। म नेपाली होइन, म विदेशीको नै हो भन्नेले चाहिँ त्यो गर्छन्, बनाउँछ नै भन्छन्, तर त्यो राम्रो हुँदैन।
तपाईँको भनाइ चाहिँ के, भोलि राजा भइदिएको भए सायद त्यो ठाउँमा अहिले केबुल कार राख्ने प्रयास गरिँदैन थियो हो?
कहाँ गरिन्थ्यो त? गरिन्थेन नि त। राजा भएपछि राजा नै भगवान्को हाम्रो हामीलाई सबैले चाहना त हिन्दू राष्ट्र नै हो भनिन्छ होइन। हुनु त अहिले गणतन्त्र आएर नै गणतन्त्र प्रजातन्त्र के तन्त्र आएर हामीले जसले जे बोले पनि भइरहेछ होइन। अब हुनु त पहिला पहिला अब राजतन्त्रको बेलामा के थियो, हामी त महेन्द्रको पालामा त हामी थिएनौँ होइन। अब कस्तो थियो के थियो हाम्रो बुवाहरूले भन्ने सुनेको, महेन्द्रले चाहिँ धेरै राम्रो काम गरेको थियो भन्ने चाहिँ सुनेको थियो होइन। अब अहिले हामी यत्रो वर्ष भइसक्यो, नेपाल जस्तो छ त्यस्तै देखिरहेको छौँ, विकास केही भएको छैन होइन।
त्यस्तै छ, छैन, भ्रष्टाचार त्यत्तिकै मौलाइरहेछ।
भ्रष्टाचार, अब भ्रष्टाचार त्यत्तिकै भइरहेछ। नेपालीलाई त सुती सुती खाने पुग्ने हो नि त नि नेपाल त। नेपालीले त चिनलाई उता भुटानलाई कता कतालाई के अरे इतिहास पल्टाएर हेर्दाखेरि त हामीले त सहयोग पो गरेको रहेछौँ त।
जापानले सहयोग गरेको देश हो अनि
अब सिक्का मोहरमा त हाम्रो त त्यति पावर रहेछ। अब तपाईँको सिक्का मोहर भन्ने छ नि, अब तामाको सिक्का त्यस्तो डलर पो रहेछ त हाम्रो नेपालीको इतिहास पल्टाएर हेर्दाखेरि त।
हो नि।
अहिले त यो त कागज, यो कागज छ नि, यो कागज त के हो र? त्यतिखेर त्यस्तो महत्त्व रहेछ नेपाल त, सुती सुती खानु पुग्ने रहेछ नेपाल भनिसकेपछि देव देवताले हामीलाई त्यति आशीर्वाद दिएको रहेछ।
तर सुती सुती त खाइरहेका छन् अहिले, तर भ्रष्टाचारीहरूले मात्रै सुतेर खाइरहेछन्, जनतालाई चुसेर मात्रै खाइरहेछन्, जनतालाई पङ्गु बनाइरहेछन् होइन।
यिनीहरू त क्रिस्चियन धर्मतिर लाग्यो क्या। क्रिस्चियन धर्ममा चाहिँ क्रिस्चियन धर्ममा त जे गरे नि हुन्छ नि, बार्नु पर्दैन नि।
धर्म त बेचिसक्यो नि अब।
चेलीबेटी जस्तोले देवी देवताले हामी पो हिन्दू धर्ममा मान्छौँ नि, यहाँ त मान्दैन।
यो फेरि दुर्गा प्रसाईकै कुरा आइहाल्यो फेरि यहाँनिर। दुर्गा प्रसाईले भनेका छन् 90 दिनभित्रमा हिन्दू राज्य सहितको राज संस्था ल्याएर आउँछु भनेर भनेका छन् दुर्गा प्रसाईले।
यो त आयो त हाम्रो लागि त दुर्गा प्रसादलाई त फुल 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 फुलमाला लगेर हामी चढाउँछौँ।
यो सम्भव होला र? अब त धर्म त बेचेर खाइसक्यो नि हिन्दू।
दुर्गा प्रसाईले ल्यायो भने त हामी जति पनि हामी धामी झाँक्री छौँ, 20,000 जति धामी झाँक्री होला, हामी दुर्गा प्रसाईलाई चाहिँ हामी फुलमाला खाता लगेर हामी चाहिँ पूजा गर्न जानेछौँ।
होइन होइन,
हामी त हाम्रो लागि त गर्वको कुरा हो।
मेरो भनाइ चाहिँ धर्म बेचेर खाइसक्यो, अब धर्म कहाँ छ र? हिन्दू धर्म कहाँ छ र? अब कहाँ राखेका छन् र अब हिन्दू धर्म ल्याउनलाई भन्न खोजेको कि
छन्, बेचिसकेको त छैनन्, अस्तित्व छैन। एमसिसी एमसिसी भन्दै उफ्रिरहेको थिएँ नि, ए लागु भयो भन्दै थिएँ। अब भनौँ कोही कोही नेताहरू उफ्रिरहेको थिए नि, ट्रम्पले कस्तो गरिदियो देख्यो।
फिर्ता लिइसक्यो अस्ति, फिर्ता लिइसक्यो, एमसिसी फिर्ता लिइसक्यो।
भगवान् ब्रह्माण्ड चलाउने भगवान् हो, भगवान्ले नचलाउनु। भगवान् भनेको भगवान् नै हो। भगवान्ले चलायो भने श्री पशुपतिनाथको नाम लिएर बेच्यो भने जुन छ नि, कस्तो हालत हुँदो रहेछ हेरिबस्नु।
यो कुरो एमसिसी फिर्ता लिएर जानु, जुन अमेरिकाले नेपाललाई जुन सहयोग गरेको थियो त्यो पनि फिर्ता लिएर जानु, राजाले पनि वक्तव्य दिनु, यो के हो? सँग मिलेको हो कि अथवा यो मिलाइएको हो?
यो अब समय आएको, यो समय आएको, यो कलियुगको अन्त्य हुनलाई चाहिँ राजा आउनै पर्छ।
समय आयो, अब राजा आउँछन् अब।
यो कलियुगको अन्त्य हुनलाई चाहिँ राजा आउँछ।
तर यहाँनिर तपाईँहरू जस्ता धर्मगुरुले नै अलिकति बेइज्जत पनि गरेका छन् क्या।
कस्तो बेइज्जत गरेर धर्मगुरुहरूले।
केही गुरुहरूले एउटा गीता पनि छोएर कसम खाएका थिए, 81 सालभित्रमा राजा आएनन् भने म देशमै बस्दिनँ, मलाई देश निकाला गरे हुन्छ भनेर भन्थे। ती अहिले कहाँ छन् ती?
अब यस्तो यो भनेको भविष्यवाणी हो हैन, यो आउने नआउने भनेको यो एक भविष्यवाणी हो। कुनैमा मेल खान्छ, कुनैमा मेल खाँदैन।
त्यो अघि अघि कुरा गरिरहेको थियो नि, अँध्यारोमा आँपको रुखमा झटारो हानेपछि एक दुईवटा आँप झर्छन् भन्ने जस्तै हो।
अब सुन्नु, झर्छ भन्ने यो भन्ने हो। यो अब उनले कसरी, अब उनले अब उनको भनाइमा छ, उनले कसरी चाहिँ उनले बाणी गर्यो त्योमा छ। न कसैले अब ल भन्दे भनेर गरे कि, न उसकै अनुसन्धानले गरे कि, न उनले मनमा जे आए त्यो भन्दियो कि होइन, न उनले अब उनको भनाइमा छ क्या उनले। अब यो गहिराई पुग्नुलाई धेरै गाह्रो छ। यो भविष्यवाणी गर्नुलाई तपाईँले अहिले मैले बोलेको छु नि, यसरी बोलेर भविष्यवाणी गरेको मानिँदैन नि, मानिन्छ? क्यामेराको भरमा मैले भविष्यवाणी गरेर यो मिलिन्छ?
माता झाँक्री त आफ्नै त भविष्यवाणी, आफ्नै त भविष्य देखिरहेको हुँदैनन्, अरूको भविष्यवाणी गर्छन् भनेर भन्छन् तपाईँहरूलाई।
मिलिँदैन। नै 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 नै, यो मिलिँदैन। हो, म यही छक्क लाग्छु कि, म छक्क लाग्छु। मलाई क्यामेराले हेरिरहेको छ नि, तेरो भविष्यवाणी तँलाई थाहा छैन, त अर्काको भविष्यवाणी गर्ने भन्छन्, मलाई पनि भन्छन् होइन।
हो
तर मेरो भविष्यवाणी गर्ने बेलामा मैले त मेरो अनुसन्धान त मैले निचोड त निकाल्नुपर्छ नि। हरेक सेन्ट सेन्ट मिनेट मिनेटको सेकेन्ड सेकेन्डको मैले निचोड निकालेर हप्ता दिन लाग्छ कि 10 दिन लाग्छ कि 1 वर्ष लाग्छ कि 12 वर्ष लाग्छ कि, त्यो वर्षमा हेरेर अनि मात्रै मैले निचोड निकाल्ने हो। त्यो अहिले मैले ए तँलाई यस्तो हुँदैछ, यो मेरो भविष्यवाणी होइन नि त। भविष्यवाणी गर्नुलाई धेरै महापुरुषले मात्रै भविष्यवाणी गर्न सक्छ हजुर, हामी जस्तोले गर्न सकिँदैन।
है।
मैले पनि भविष्यवाणी गर्न सकिँदैन। मैले त जोखाना मात्रै हेर्ने हो, ए भूत पिचास के लागेको छ कि छैन, डक्टरी रोग हो कि के होइन, त्यो चाहिँ म भन्नु सकिन्छु। तर आज मर्दैछ भोलि मर्दैछ त्यो म भन्नु सकिँदैन। म त जोखाना हेरेर भूत पिचास लागेको छ कि छैन, दिन दशा के कस्तो छ आज भने मात्रै हो, त मर्छस् मर्दैनस् त्यो म भविष्यवाणी गर्न सक्दिनँ।
अन्तिममा गुरु जाँदा जाँदै
यदि मैले भविष्यवाणी गरेँ भने 6 वर्ष 12 वर्षमा मात्रै मैले भविष्यवाणी गर्ने हो, त्यो पनि गहिरो अनुसन्धानले त्याग गरेर मात्रै भविष्यवाणी गर्ने हो। मैले यत्तिकै भरमा, मैले भनेको भरमै मैले भविष्यवाणी गरेर पुग्छ?
किन गर्छन् यो धर्मगुरु भन्ने व्यक्तिहरूले किन यस्तो गर्छन् त भने चर्चा पाउनलाई, भाइरल हुनलाई,
पुग्दैन। अब उनीहरूलाई अब चर्चा पनि पाउनुलाई हो। अब अहिले बाहिर यस्तो हो, अब हिन्दू राष्ट्र चाहिएको छ होइन, अब राजा आइसकेपछि हिन्दू राष्ट्र त भइहाल्यो होइन, उनीहरूलाई होला। अब म मरे पनि म हिन्दू, मेरो म मरे पनि
हिन्दुत्व कायम नै रहोस्।
म मरिगए पनि अब मर्ने बाँच्नेको त ठेगान छैन, 2 दिनको जिन्दगी होइन, भगवान्को लीला हो। यहाँ भगवान्ले ठ्याङ हानिदिएपछि त म यहाँ बोला बोला पनि चिप्ल्यो, मऱ्यो, सक्यो, गयो होइन, भगवान्को लीला हो नि त होइन। अब होला कोही कोही धर्मगुरुहरूलाई अब म रहन्जेल चाहिँ मेरो भविष्यवाणी नै मिलोस् अनि मैले बोलेको पुरा होस् भन्ने होला, अब आधारमा बोलेको होला।
अन्तिममा कुरो जाँदा जाँदै अहिले राजाले अब राष्ट्र जोगाउनको लागि मलाई चाहिँ जनताहरूले साथ दिनु पर्यो, म चाहिँ कस्तो खालको त्याग गर्नुपर्ने हो म गर्छु भनेर भनेका छन्।
राजाले भनेको त
अब साँच्चीकै अब जनताले साथ दियो?
राजाले त अब मानिलिउँ होइन, अब विद्वानहरूले राजालाई कसरी हेरेको छ होइन, हामी त भर्खरको बच्चा होइन, तर हामीले राजाले निहालेको छौँ। राजगिद्दीमा आउँदाखेरि राजाले के भनेर चाहिँ हाम्रै पालामा, मेरै पालामा राजाले के भने जनताले मलाई एक दिन के अरे जनता खुसी हुन्छ भनेदेखि म राजगिद्दीबाट म छोडेर म नारायण हिटी म छोडिदिन्छु नि त भनेर राजाले छोडेन छोड्यो। अहिलेको नेताले न प्रधानमन्त्री एक दिनको लागि छोड्छ भन्दा छोड्छ?
छोड्दैन।
ल कोही संसदले म संसद पदबाट छोड भन्दा छोड्छ? छोड्दैन। राजाले त त्यागे नि, राजगिद्दी नै त्याग्दियो राजाले त यार। कसैले ल राजाको दाइ मार्ने राजा नै हो भन्ने छ नि, तर प्रमाण त छैन नि होइन, प्रमाण छ त? प्रमाण छैन नि। कोही कोही अब होला होइन कि यावत यो यतातिर नजाऊ, यतातिर धेरै गहिरो विषय छ, यतातिर नजाऊ। यो गहिरो विषयमा अब
यतातिर नजाउँ हामी। अन्तिममा अब पाथिभरामा अब जुन केबल कार बन्दैछ, पाथिभराकै शक्तिले नै त्यो आन्दोलन पनि एकदम साम्य होस्।
साम्य होस् माता, म भन्छु, कामना गर्छु माता पाथिभरा, तिम्रो चरणमा कोटी कोटी नमस्कार छ। त्यहाँ जति पनि युद्ध हुँदैछ त्यो साम्य होस्, अब केबल कार नबनोस्। मेरो इच्छा, मेरो कामना हजुरलाई यति नै छ माता पाथिभरा।
अन्त्यमा जाँदा जाँदै गुरु, तपाईँलाई अहिले हेरिरहनुभएका तपाईँका भक्तहरू हुनुहुन्छ, धेरै टाढा टाढाका हुनुहुन्छ होला, के भन्न चाहनुहुन्छ?
अब धामी झाँक्री जता पनि छन्, अब राम्रोसँग निहालेर जानु होला। मै मात्रै जान्ने पनि भन्दिनँ, धामी झाँक्री धेरै छन् होइन। अब जसले राम्रो गर्छ तपाईँहरूलाई, जसले विश्वास गर्छ त्यहीँ जानु होला। डक्टरी चाहिँ तपाईँहरूको रोग छ भने धामी झाँक्री गर्न आउनु होला। अब यहाँ धेरै विभिन्न एउटा भन्नु मन लागेको छ मलाई, यो रिस्कको काम हो हाम्रो पनि होइन। तपाईँहरू जस्तो कि एपेन्डाइस हुँदैछ भन्दाखेरि तपाईँहरूलाई यो एकदम गहिरो विषय छ। धामी झाँक्रीले पनि, कुनै धामी झाँक्रीले पत्ता लगाउन सक्छ, कुनै धामी झाँक्रीले पत्ता लगाउन सक्दैन। ए तपाईँलाई त मुटुमा बान हानेछ भन्ला, त्यो तपाईँलाई भोमिट हुन्छ, तपाईँलाई पेट एक साइड मात्रै दुख्छ भने त्यो एपेन्डाइस साइडको हुन्छ होइन। त्यो तुरुन्त तपाईँहरू हस्पिटल जानु होला। कति धामी झाँक्रीको ठाउँमा मरेको छन्, कसैले यही भूत पिचास फुक्दा फुक्दा नि गएन भनेर पन्युले डामेर हानेको छ, मरेको छ, त्यस्तो घोचेर मारेको छ। त्यस्तोमा चाहिँ नजानु होला, विचार गर्नु होला। मेरो भनाइ त्यही आदेश।
हस् त, धन्यवाद।